के स्कुटर? ल यता कति राम्रो, कसको छोरो, बाउनीको छोरो हो, बाउनीको पुत्रो। तर कस्तो राम्रो छ त, हेर्नु न यो, हेर्नु न, हेर्नु न, हेर्नु न, हेर्नु त गाइस, यता हेर्न राम्रो छ, कस्तो राम्रो छ, अलिक अझ राम्रो छ, कति राम्रो, कस्तो राम्रो। हेर्नु त गाइस, यसको आँखा, यसको नाक, यसको सिगान हेर्नु त गाइस, यसको।
Change the way I know you think. The only time I feel you breathing without the sting is when you sleep.
Hello and सबैजनालाई गुड मर्निङ, मनदेखि नै सम्झना। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको माया र साथ सपोर्टले गर्दा एकदम एकदम ठिक छु गाइज। जहाँ छु जे गर्दैछु हजुरहरूकै कारणले छु, प्लस नभएर मेरो घर फ्यामिलीको कारणले छु। हजुरहरूले यो ब्याकग्राउन्ड, यो टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज म कहाँ छु, के गर्नेवाला छु भनेर। म लामो समयपछि हजुरहरूसँग भ्लगिङमा जोडिन पाउँदा म एकदमै एकदमै खुसी छु। मैले भ्लगिङहरू पनि धेरै ग्याप गरिसकेको छु, त्यसको लागि म मनैदेखि सरी भन्न चाहन्छु। छोटो मिठो भ्लगिङ दिने प्रयास गर्दैछु। कृपया भ्लग ढिलो आयो भन्दैमा कसैले पनि माया नमारिदिनु होला। के गर्ने, आफ्नो बाध्यताले गर्दा आफ्नो सपना एकातिर, बाध्यता एकातिर होइन, त्यही भएर मैले भ्लगिङहरू पनि दिन पाएको छैन हजुरहरूलाई। ठिक छ, भ्लग ढिलो आए पनि तर हिजोको जस्तै भिडियोहरूमा पनि सबैजनाले माया गरिदिनु होला। आज चाहिँ म मेरो पुरानो घर, मेरो पुर्खौली घर, म जन्मेको आँगन, म खेलेको आँगन मै छु। आज चाहिँ सधैँ मेरो घरमा बाइक हुन्थ्यो भने होइन, या त मेरो एनएस हुन्थ्यो या त डुक हुन्थ्यो यो घरमा होइन। आज चाहिँ मेरो कम्पनीको स्कुटर छ, यानि कि तपाईँले पछाडिको ब्याकग्राउन्डमा पनि देखिसक्नुभयो होला होइन। आज चाहिँ मैले हिजो चाहिँ मैले स्कुटर लिएर आएको, करिब करिब म 5 बजे आएको थिएँ। आएर मजाले साथीभाइहरूसँग मजाले बल खेलियो। अनि के भन्छ अरे, अनि मैले चाहिँ खासमा स्कुटर किन ल्याएको भन्दा हाम्रो खेत आज मल बोक्नेवाला छौँ नि त, त्यही भएर मैले स्कुटर लिएर आएको छु। अनि हाम्रो खेत चाहिँ टाढा छ कि गाइस, हो तलतिर हो कि, यो बिरुवा भन्ने ठाउँतिर तलतिर छ। तपाईँहरूलाई म अहिले भ्लगहरूमा सकेसम्म देखाउने प्रयास गर्छु। अनि मैले आज चाहिँ स्कुटरमा मल बोक्नेवाला छु। मामु चाहिँ आज मेला जाने रे, उता बनकटातिर कि कता हो जाने रे मेला चाहिँ। मामु मेलामा नहिँड्नु, घरै बस्नु भन्ने नि केही कुराहरू मान्नु हुँदैन। के गर्ने अब, म मामुको पनि बाध्यता छ, छोराहरूकै लागि यो दुःख, यो सङ्घर्ष आफ्नो लागि नभएर कि छोराहरूकै लागि, सन्दीप दादाको र मेरो लागि गरिरहनु भएको छ। यति धेरै यति धेरै सङ्घर्षहरू, स्ट्रगलहरू मामुको र ड्याडीको एकदमै हार्ड छ गाइज है। जति मामुहरूले ड्याडीले गर्नुहुन्छ त्यति हामीले गर्न सकिँदैन गाइज। त्यही हो गाइज। ल देख्न सक्नुहुन्छ है, यो चाहिँ हाम्रो गाउँ बिहानको मर्निङ भ्यू सर है। यो छतमा चाहिँ अलिकति फोहोर रहेको, म तपाईँहरूलाई देखाउन चाहदिनँ। कस्तो बब्बाल छ यो। अहिले चाहिँ यो हिउँद लाएर पनि होला गाइज होइन, अहिले त्यति हरियाली पनि छैन नि त, तर एकदम बवाल छ। यो रुख कस्तो दामी देखिएको गाइज होइन, हेर्नु न होइन, डाँडा पाखा पखेरुहरू एकदमै बब्बाल छ गाइज है।
र एकदमै रमाइलो भइरहेको छ गाइज है, गाउँघरतिर आउँदा, हप्तामा एकचोटि आउँदा बब्बा रमाइलो हुने कि। ल गाइज, म हजुरहरूलाई धेरै बेर भुल्दिनँ मोबाइलमा पनि होइन। के भन्छ, म बोल्ने कन्फिडेन्सै आएको छैन कि, धेरै पछि भ्लगिङहरू गराउँदैछु नि त, त्यही भएर हो। तर कतिपय मान्छेहरूले भ्लगिङ आएन भनेर कति भन्नुहुन्छ होइन, त्यही भएर म जे गर्छु राम्रैको लागि गर्छु, ढिलो हुन्छ तर अवश्य राम्रो हुन्छ भन्ने सोचले म अगाडि बढिरहेको छु। कतिपय मान्छेहरूले पनि भन्नुभएको थियो होइन, एकदमै खुसी लाग्छ कि गाइज होइन। अब हुन्छ नि त, आफूले गर्न नसके पनि अरूले हौसला दिँदा चाहिँ एकदमै एकदमै खुसी लाग्ने कि। अनि भोइस चाहिँ एकदम बवाल छ, तिम्रो भोइस चाहिँ मलाई मनपर्छ, म बिग फ्यान हो यताउति भन्नुहुन्छ होइन। तर आफूलाई लाज त लाग्छ होइन, तर भित्रभित्र एक मनले खुसी पनि लाग्छ होइन, एक मनले दुखी पनि लाग्छ, किनकि अब हजुरहरूलाई भने जस्तो कन्टेन्ट, भने जस्तो क्वालिटीहरू दिन पाएको छैन नि त मैले होइन त। ल यति भन्दै गाइज म अहिलेलाई यहीँ उस गर्न चाहन्छु। अहिले चाहिँ फेरि भेट्नुपर्छ है गाइज। ल ल गाइज, देख्न सक्नुहुन्छ यो हजुरहरूलाई म ठ्याक्कै यो तस्बिरहरू देखाइरहेको छु। यो चाहिँ यता मासतिर जान सकियो भने केउरे हुँदै जगत भन्ज्याङ हुँदै वालिङसम्म पुग्न सकियो। यो तल्लो बाटो चाहिँ बारीकुना हुँदै छापा हुँदै बाडाँडा हुँदै चापाकोट, रामपुर, बुटोल पनि जान मिल्छ गाइज यो बाटो है। हामी चाहिँ निरन्तर काम भइरहेको छ। मैले स्कुटरमा बोकिरहेको छु मल। मेरो साथमा मेरो प्यारो भाइ, मेरो सङ्गम भाइ छन्। अनि सङ्गम भाइ केही बोल्ने हो दाइको भ्लगमा? केही नबोल्ने अहिले होइन गाइज। अनि म के भन्न चाहन्छु भन्दा एउटा कुरा म बसेरै बोल्छु गाइज है। हाम्रो के अरे अब आउने 21 गते फागुन 21 गते चुनाव छ नि त गाइज होइन। तपाईँहरूलाई देशभरि एकदमै माहौल भइरहेको छ। यदि तपाईँहरूले हाम्रो देश बनाउन छ भने म कृपया रिक्वेस्ट गर्छु, जसलाई पनि यो भ्लगबाट हेर्दै हुनुहुन्छ भने म हजुरहरूलाई, म कुनै पार्टीको नेता त होइन गाइज है, म चाहिँ एकदम हामी चाहिँ जेनजी पार्टी होइन। म चाहिँ के भन्न चाहन्छु भन्दा हजुरहरूलाई, के भन्न चाहन्छु भन्दा अब कृपया आफ्नो देश बनाउन छ भने है, जब के भन्छ मासु भातमा चाहिँ पैसामा चाहिँ कहिले पनि नबिक्नु, हाम्रो देश बन्यो भने हामीलाई नै सहज हुने हो गाइज है। म चाहिँ त्यो भन्न चाहन्छु। अनि कृपया सबैजनाले यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने एकदम राम्रो मान्छेलाई भोट दिएर जिताउनु होला। भोलिको दिनमा हाम्रो देश बनाउने तरिकाले अगाडि बढाउनुपर्छ गाइज है। हाम्रो देश यस्तै छ। हजुरहरूलाई म अहिले हाम्रो बाटोहरू पनि देखाउन चाहन्छु है कस्तो छ भनेर होइन। अब आउने हामीले यदि राम्रो मान्छेलाई भोट दिएर हाम्रो देश परिवर्तन हुन्छ भने गाइज है, हजुरहरूलाई आउने भिडियोहरूमा पनि म देखाउने छु गाइज है। ल गाइज, म यति भन्दै अब हजुरहरूलाई म बाटो देखाउन जान्छु है गाइज ल। अघिको मैले बाटोहरू पनि देखाइसकेँ होइन। यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने हेर्नु त कस्तो छ हाम्रो देश। अनि हाम्रो देशलाई परिवर्तन ल्याउन छ भने अब हामीले गर्ने पालो आयो कि गाइज होइन। हामी युवा, हामी बुढा बुढी आमाहरू सबै मिलेर के गाइज, दाजुभाइ तथा दिदीबहिनीहरू सबै मिलेर अब हाम्रो देशलाई हामीले बनाउने हो कि गाइज है। अब कस्तो मान्छेलाई ल्याउने भनेर हाम्रो हातमा छ कि गाइज है। ल त्यही भएर सबैजनाले को मान्छेले ल्याउँदा ठिक हुन्छ, हाम्रो देशलाई, हाम्रो देश बनाउने मान्छेलाई ल्याउनुपर्छ गाइज। यी भाइहरूलाई देख्न सक्नुहुन्छ, ग्राउन्ड राम्रो छैन नभएर हाम्रो भाइहरूको कति गेमहरू घटिरहेको छ, कति भाइहरूको गेम खेल्ने सपनाहरू हुन्छ गाइज है। त्यसको कारणले एकदम मध्यनजर गरेर सबैलाई के यदि हाम्रो देशहरू बनाउन छ भने अब चाहिँ हामीले केही गर्नुपर्छ है गाइज है। ल यो बेला नसोच्यो भने अबको कुनै बेला सोच्ने बेला चाहिँ आउँदैन गाइज चाहिँ, तर अब हामीले चाहिँ एकदम सोच्ने बेला आयो। त्यही भएर सबैजनाले एकदम सही ठाउँमा भोट चाहिँ सदुपयोग गर्न पर्यो गाइज। ल यति भन्दै मैले अब चाहिँ निरन्तर हाम्रो मल चाहिँ बोकाइ भइरहेको छ। अनि यता चाहिँ म अर्को बोरा, यहाँ चाहिँ अर्को बोरा। ल गाइज यति भन्दै म केही बोल्न चाहन्छस् बाबु दाइ अङ्कलको भ्लगमा? ल बोल न त। मान्छे हेर्नु न, मान्छे कस्तो राम्रो छ कि गाइज होइन त, तल र हात हेर्नु न कस्तो दामी छ कि गाइज होइन। यसको नाक हेर्नु, यसको मुख हेर्नु गाइज, यसको ओठ हेर्नु गाइज कस्तो राम्रो छ हेर्नु। के स्कुटर? ल यता आइज। कति राम्रो कसको छोरो, बाउनीको छोरो हो कि बाउनीको पुत्र। तर कस्तो राम्रो छ कि हेर्नु न, यो हेर्नु न, हेर्नु न यसको हेर्नु त गाइज, यता हेर्न राम्रोसित हेर्नु त कस्तो राम्रो छ। अलि अलि राम्रोसित कति राम्रो हो, कस्तो राम्रो हेर्नु त गाइज। यसको आँखा, यसको नाक, यसको सिगान हेर्नु त गाइज यसको। ल गाइज अब चाहिँ हामीले मल बोकेर सकिसक्यो। तपाईँले यो फेस देखेर पनि कति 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 फोहोर देखिएको भनेर थाहा पाइसक्नुभयो होला। मैले आज यति थकाइ यति फोहोर भइएको छ है गाइज, अनि थकाइ पनि लास्टै लागेको छ कि गाइज, लास्टै भन्दा पनि लास्टै है। अनि फाइनली आज मल बोकेर सकियो। अनि अहिले चाहिँ प्लस मेरो साथमा निरज छन्, मलाई धेरै कुराहरूमा हेल्प गरे निरजले आज। Thank you so much Niraj भाइ। लास्टै थकाइ लागेको छ यार गाइज, लास्टै भन्दा पनि लास्टै। अब गएर एकछिन रेस्ट गर्छु अनि नुहाउन जान्छु, नुहाएर अनि बल खेल्छु। अनि के कस्तो भयो निरज आज?
आज लोतार पऱ्यो।
लोत परियो होइन, तर मैले निरजलाई त्यति बोका छैन है गाइज चाहिँ, स्कुटरमा बोकाएको छु। अनि यहाँ आउँदा चाहिँ निरजले लिएर आइदिएको छन्। तर निरजलाई फेरि मैले एक कुरा फाइदाको हिसाबले पनि गराएको है, किन भन्दा मैले निरजलाई स्कुटर सिकाएको छु नि त, होइन निरज भाइ? ल तिमी आफै भन्नु पर्ला हो कि
हो कि एकदम मजा भइरहेको छ।
मजा भइरहेको छ अरे स्कुटर। मैले नि आउँदा चाहिँ मैले चलाएको छु, एक लोड परिरहेको छ नि त। अनि त्यहाँ जाँदा चाहिँ निरज भाइले हेरेर ऊ देख्न सक्नुहुन्छ। यहाँ तल छ क्या हाम्रो खेती, बारीकुना चाहिँ हो यहाँ हो। अनि यो चाहिँ ढुङ्गाना थर अथवा बिरुवा भन्छ। अनि यहाँ तल छ क्या हाम्रो खेत गाई चाहिँ, एकदम टाढा छ क्या, लास्टै लास्टै लास्टै। ल गाइस अब हजुरहरूलाई म अहिले एकछिनमा भेट्छु गाइस। ल किप सपोर्टिङ, सबैले माया गरिदिनु पऱ्यो है मेरो भ्लगमा चाहिँ, सबैजनाले भन्दा पनि सबैजनाले माया देखाउनु पऱ्यो। ल गाइस ल देख्न सक्नुहुन्छ निरजले चलाउँदैछ। निरजलाई म थोरै कुराहरू पनि सोध्न चाहेँ। निरज के भन्न चाहन्छौ?
अदालाई thank you, scooty चलाउन सिकाइदिनु भएको छ।
अरू
त्यही अब सिकिँदैछ बिस्तारै।
त्यही हो गाइज। ल म चाहिँ निरजलाई लगभग लगभग स्कुटर राम्रै चलाउँछन्, जे होस् मैले सिकाएको के कस्तो भइरहेको छ, अनि सिकाउनेमा केही प्रब्लम त छैन नि होइन?
एकदम बबाल। होइन, हजुरको खतरा सपोर्ट छ।
सही हो। ल यति चाहिँ हुनुपर्छ। मैले किनकि गाई चाहिँ म पनि के चाहन्छु भन्दा होइन, अफ गर न, मैले पनि के चाहन्छु भन्दा गाई चाहिँ म पनि सानैदेखिकै एकदम यो गाडी घोडा भनेपछि एकदम क्रेज के। अनि त्यही भएर म यस्तो बाटोहरूमा हिँड्दा पनि के गाई अनि हुन्छ नि त आफूलाई मै अब मानव अब सन्दीप दाइले चलाएर हिँडिरहनु भएको छ नि साधन, अनि म पछाडि बसेको छु भने मलाई पनि कस्तो चलाउन मन लाग्ने कि दाइले जस्तै यसरी नै चलाएर हिँड्ने दिन कहिले आउला, कहिले होला यस्तो दिनहरू नि आउने भन्थेँ मैले पनि है। प्रतीक्षाको फल मिठो हुने रहेछ गाई चाहिँ, तर त्यो दिनहरू पनि अहिले आइसक्यो। तर मलाई पनि त्यस्तै लाग्छ, प्लस मलाई जस्तै निरज भाइलाई पनि होला भनेर मैले निरज भाइलाई पनि आउँदै पछि लगभग होइन मैले बाइक पनि चलाउन दिएको छु होइन निरज भाइलाई। मेरै बाइक पनि, मेरो एनएस बाइक होइन, मैले तपाईँलाई थाहै छ होला भ्लगहरूमा म खासै कसैलाई पनि दिन्न, तर निरज भाइलाई चाहिँ मैले कतिपय कति ठाउँमा हिँड्दा मैले दिइसकेको छु बाइकहरू चलाउन पनि। जे होस् स्कुटर चाहिँ राम्रो चलाउने भइसक्यो निरज भाइ। ल फेरि पनि ल निरज के भन्ने ल?
Thank you so much Pradeep दाइ।
ल है त गाइज, ल ल हेर्नु गाइज, ल हेर्नु बाटो, हेर्नु बाटो, बाटोको हालत यस्तो छ गाइज है। त्यही भएर हाम्रो देशलाई चाहिँ अलिकति बचाउनको लागि अब मान्छेलाई उस गर्ने पालो चाहिँ हाम्रो गाइज है। ल हेर्नु गाइज बाटो यस्तो छ। ल अब चाहिँ भोट चाहिँ एकदम सदुपयोग ठाउँमा सदुपयोग गर्नु पऱ्यो है गाइज है। ल हेर्नु त बाटो कस्तो गाइज, थैत भएन भएन। यो हामी के भन्छ अरे यो एक गिलास रक्सी र दुईवटा चौटा मासुमा चाहिँ बिक्न भएन है गाइज है। ल मैले त्यो चाहन्छु है। ल गाइज बिस्तारै मेरो भाइ निरज भाइले तर दौडाउने भइसक्यो गाइज, खै लास्टै दौडाउने भइसक्यो होइन। हात चाहिँ मिठो बसेर मेरो भाइले चाहिँ। हेलो गाइज, हामी चाहिँ फाइनली नुहाएर पनि आइसक्यो। आएर अलिकति भोक भोक पनि लागेको फिल भएको थियो, अनि सायद मलले पेलेर होला। अनि त हजुरबाले पनि खाजा खाँदै हुनुहुन्छ, मैले हजुरबालाई दिएँ, अनि सङ्गम भाइलाई दिएँ, अनि हाम्रो भुन्टेलाई दिएँ, अनि मैले खाएँ गाइज है। अब के भन्छ अरे गाइज, म हजुरहरूलाई भन्दा पनि मेरो भाइहरूलाई सोध्छु होइन। अबको म एकदम खुल्दुली के हुन्छ नि त, अब 21 गते चुनाव हुँदैछ होइन गाइज, मलाई एकदमै एकदमै खुल्दुली जसलाई पनि सोध्न मन लाग्ने कि यो उस चाहिँ के सोध्न चाहिँ नहुने हो गाइज होइन, तर जसलाई पनि के जोसँग भेटे पनि भोट केमा भोट केमा हुने के दाइ गाइज। अब आफू त त्यस्तो पार्टी सार्टीमा त हिँडिँदैन गाइज होइन, तर आफू चाहिँ एकदम जेन्जी हो गाइज है एक हिसाबले भन्नुपर्दा होइन। म भाइहरूलाई सोध्छु होइन, मेरो प्यारो भाइलाई, भाइ यता उता रक स्टार यता, ल म भाइलाई पनि सोध्छु है, यता बस्नु नि तिमी यहाँ के हाम्रो सानो भाइले के भन्छन् गाइज होइन। अब हुन्छ नि त, अब आफ्नो फागुन 21 गते चुनाव हुँदैछ होइन, कसलाई दिने विचार छ त नि भोट भाइ?
घन्टी।
घन्टीलाई दिने विचार छ। ल घन्टीलाई दिने विचार छ अरे, तपाईँहरूले थाहा पाइसक्नुभयो होला। सङ्गम भाइ, अबको हाम्रो नयाँ जेनेरेसनमा अब नयाँ मान्छे अनि अथवा हाम्रो देश बनाउनको लागि कसलाई ल्याउन पर्यो हाम्रो देशमा? ल तिमी आफै भन सङ्गम भाइ।
घन्टी।
घन्टी होइन। ल भाइहरूको चाहना पनि घन्टी होइन, यत्रो सानो सानो भाइलाई पनि के घन्टी रे के घन्टी। हुन त अब दिन पनि एक कुरा गाई चाहिँ सबैलाई दियो के के भन्छ सबैलाई दियौँ के अरे एमालेलाई दियौँ, काङ्ग्रेसलाई दियौँ, के अरे के भन्छ यो माओवादीलाई दियौँ अथवा कुन कुन पार्टीहरूलाई दियौँ होइन, जिताउनुसम्म जितायौँ कि गाइज। तर अहिलेसम्म कि गाइज होइन भनेको जस्तो उसहरू केही पनि भएन कि हाम्रो देशमा होइन। अब चाहिँ हामीले चाहिँ अब केही गराउनुपर्छ, केही नयाँ मान्छेले केही गर्छ कि भन्ने आशले यो गाइज। अब हेरौँ, त्यो 21-22 गते नै थाहा हुन्छ, देखा जाएगा गाइज होइन। जे होस् अब आउने मान्छेले चाहिँ मैले के भन्न चाहन्छु, जोसुकै आओस् तर मलाई मतलब भएन, तर हाम्रो देश परिवर्तन गर्नु पऱ्यो। वैदेशिक विदेशमा गएर अर्काको देशमा गएर गुलामी गर्न नपरोस्, आफ्नै देशमा रोजगारको अवसर मिलोस् भन्न चाहन्छु मैले चाहिँ है। अब आउने यो मेरो भ्लगहरू हेर्दै हुनुहुन्छ भने अब आउने हाम्रो राजाहरूलाई होइन मैले चाहिँ त्यो भन्न चाहन्छु, किनकि अब बिचरा कति देश विदेशमा अर्काको ठाउँमा गएर पनि कति मान्छेहरूले दुःख पाइरहनु भएको छ, यत्रो यत्रो लगानी लाएर यहाँ भई नभई ऋण मागी के भन्छ ऋण लिई लिई अर्काको देशमा गएर आफ्नो परिवारलाई केही गर्छु भनेर हिँड्दा पनि भनेको जस्तोहरू कामहरू नहुँदा एकदमै एकदमै दुःख हुन्छ गाइस। तर अब आउने हाम्रो नेताहरू हुनुहुन्छ नि, अब चाहिँ हाम्रो देशमा केही गराउनु पऱ्यो है गाइज है, मैले चाहिँ त्यो भन्न चाहन्छु गाइज। ल यति भन्दै म यो उसलाई चाहिँ यहीँ के भन्छ अहिले म एकछिनमा भेट्छु गाइज। ल।
आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव चाहिँ दिन नभुलिदिनु होला, किनकि हजुरहरूलाई म लामो भिडियो बनाउन चाहदिनँ, जे गर्छु राम्रै गर्छु भन्ने सोचले अगाडि बढिरहेको छु। किप सपोर्टिङ गाइज भन्न चाहन्छु। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु, सबैजनाले माया गरिदिनु पर्यो। ल bye bye guys, next vlog छिट्टै आउँछ है त गाइज।